मेरो मुड। अब एक दुईवटा पेन्डिङ
हाम्रो गुन्द्रुकको लागि यो हल्का क्याचक क्याचक मात्रै।
यो चाहिँ जङ्सन लाइनको भित्र हो भन्ने होला।
यता चाहिँ बोकेर आयो, त्यो चाहिँ म छुन्छु नि त।
यसको रिजल्ट चाहिँ राम्रो आउँदो रहेछ नि त। हेलो एभ्रिवान, नमस्ते। New day new vlog. Guys, हिजोदेखि भ्लगै बनाएको थिइनँ, यस्तो धेरै अल्छी लाग्यो। आज पनि बनाउनु मन थिएन, बट मेसेज आइरहेको थियो नि त, बहिनीहरूले सोधिरहेको थियो किन बनाउनु भएन नाना, के भयो भनेर। गाइस, हमेसा मेरो मुड। अब एक दुईवटा पेन्डिङ भ्लग छ भने चाहिँ म दिइहाल्थेँ, बट फिलहाल चाहिँ छैन, मेरो एउटा छैन, किनकि आज जस्तो बनाउँछु म भोलि अपलोड गरिहाल्छु नि त। सो त्यही भएर। अनि हेर्नुहोस् न, वेदर यस्तो घाम लागिरहेछ होइन गाइस। हामी चाहिँ भर्खर खानासाना खाएर यहाँ बसेको। अनि फुल रोप्नु मन परिरहेको थियो कि गाइस, तर के गर्नु, हाम्रो मलै छैन नि त, त्यही भएर आमा पनि यहाँ बसिरहनु भएको छ। अँ, मलाई निन्द्रा लाग्दो रहेछ।
ग्यासले यहाँ
अन्त यस्तो घाम लागिरहेको हो गाइस। अब दोकान बेच्नु पो जान्छु बुढो, जेसुकै होस्। हजुर भयो आपा? गाइस भयो? पहिला के भन्नुभयो? कोदो? ए गाइस, यहाँ चाहिँ यस्तो भइरहेको रहेछ। अनि भाँडो सानो भएन आपा?
गाइस, यहाँ चाहिँ गुन्द्रुक हिजोको भ्लगमा देखिहाल्नु होला। यसमा चाहिँ ठिक्क हुन्छ होला हौ,
गोल ठिक
ठुलो अझै।
निकै पो हुन्छ होला है। त्यसो भए यो राख्नु।
लो गाइस, हाम्रो घरमा गुन्द्रुक पनि हुँदैछ, खाने भएछ आउनुहोस्। तर यस्तो टकटक गर्दा पनि क्या दुख्दो रहेछ त हात। अस्ति मैले त्यो उयो टकटक गर्दै चाल पाएको।
दुख्छ नि।
लो अब हाम्रो यहाँ गुन्द्रुकको लागि पनि रेडी हुँदैछ, यहाँ हेर्नु सक्नुहुन्छ। को कोलाई मनपर्छ गुन्द्रुक आउनुहोस् हाम्रो। यसलाई चाहिँ के गर्छ अब, डब्बामा हाल्छ। हाम्रो गुन्द्रुकको लागि यो हल्का क्याचक क्याचक मात्रै त्यस्तो थियो। मैले त अरूहरूतिर हो कि होइन, तर सानोमा क्या डब्बाभित्र हालेर अन्त माथिबाट ढुङ्गाले थिच्छ हो अब कि।
त्यसरी पनि थिच्छ, गोबरमा पनि लाउँछ। गोबरमा चाहिँ प्लास्टिकमा पुरा प्याक गरे कि अन्त लगाउनुपर्छ।
हजुर।
गोबर चाहिँ तातो हुन्छ नि त। अब यसलाई आज तातो पानी लगाएर भोलि फेरि घाममा निकालिदिइराख्नु बाहिर।
सो गाइस, हाम्रो चाहिँ यहाँ गुन्द्रुक कुटाइ हुँदैछ। आपाले पानी हालेको तातो पानी भर्खर।
ए त्यहाँ पानी हालिदिएको छ।
यो खै बिलिदियो जस्तो लाग्यो त हौ मलाई, आपाले होइन भन्छ। हो
के बिलिङ? अँ अँ
यो डब्बा हो बिलिँदैछ नि डब्बा,
अँ एकछिन खोलिदेऊ न बेग, अलिक सेलाओस्।
खै पक्रिन्छ म। गाइस, यहाँ गुन्द्रुक चाहिँ रेडी, खै पक्रिन्छ म मजाले।
खोल्नु त हुन्थेन अब तातिएर
ए अँ, कसरी भएको त। गाइस, यो चाहिँ हाम्रो घरको एकदम अर्ग्यानिक हो नि, अर्ग्यानिक गुन्द्रुक रेडी हुँदैछ।
भित्र पाएको। पानी निचोरेन,
निचार्नु बापाले पानी हालेको हौ भर्खर भन्छु, तातो पानी।
फेरि अर्को पानी हालेको
अँ, तातो पानी हालेको नि त। फर्स्ट टाइम आएको होइन,
निचोरेर।
साई ग्रेस एकाडेमी स्कुल।
तपाईँहरूलाई के भन्छु भन्दा अटोमा चढेको देखाउँछु भन्दै थिएँ कि के भयो भन्नु न, उयो गाना बज्दैछ नि त, कपिराइट आउँछ नि त, त्यही भएर फर्स्ट टाइम आएको यताभित्र चाहिँ म।
यो चाहिँ जङ्सन लाइनको भित्र हो भन्ने होला।
यता चाहिँ यस्तो भित्र पनि रहेछ गाउँहरू, यहाँ स्कुल पनि रहेछ।
स्कुल पनि छ भन्ने होला।
साई ग्रेस नानीहरूको मात्रै हो कि जुनियर मात्रै हो क्या, त्यस्तो लाग्यो नि त हेर्नु।
अँ, सायद क्लास 4सम्म होला।
ल गाइस, आयो आज यता पनि, यताको भ्युवर्सहरू पनि को को हुनुहुन्छ, हामी पनि आइपुगेँ यतातिर, कता कता हो
हामीलाई बोलाएर यसो ठन्डाहरू दिनुहुन्छ क्या।
त्यही त धर्मै हुन्छ। हेर्नु यस्तो रहेछ है गाउँ, को कसको घर हो खै।
ज्योति भन्छु यहाँलाई।
सो गाइस, हामी चाहिँ यहाँ लेमन टिप्दैछ, हेर्नु सक्नुहुन्छ। अन्त खै एउटा टच।
दामी दामी आउँदैछ सुस्मिताले यो फिगर अब यो
ओ धन्यवाद गाइस। अब बेच्न जानु पर्यो
दिदीको घरमा है।
दिदीको घरमा चाहिँ यस्तो हुँदैछ है। हजुर, फलेको।
ए आमामा थुप्रो पो रहेछ त।
अँ पुरा फलेको रहेछ।
भेन्डी पनि भ्लग बनाउँछ लु, यहाँ भेन्डी फलिरहेको छ।
ए आउँदैछु। त्यो गाइस भेन्डी फलिरहेछ अरे हो। यो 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 चाहिँ के हो, पिङ्क कलरको?
यो
हजुर।
बेत लाउरी, यो पनि दबाई हो त।
ए हजुर समटाइम।
दामी नि।
ए अँ अँ अलिकति लान्छु एक दुईवटा। गाई सबै लिएर जानु पऱ्यो बुर्का चाहिँ बोकेर। आयो त्यो चाहिँ म छुन्छु नि, तपाईँले टिप कस्तो छुनु मन पर्यो।
जाऊ न अन्त पस।
होइन होइन टिपेर दिनुहोस् न भनेको, पस्दिनँ पस्नु चाहिँ।
भानी चाहिँ हाँसेको देखेर भानी चाहिँ हाँसिसक्यो।
माइजू त खतरा हाँस्छ त्यो अन्त। आयो यो चाहिँ मलाई कस्तो टच गर्नु मन पऱ्यो कि गाइस।
कस्तो दामी नि।
यहाँ हेर्नु कस्तो नि सफ्ट, केही छैन जस्तै क्या यसको स्किनमा पनि त्यस्तै टाइपको। हेर्नु त
यसले त स्किन पनि त्यस्तै होस् ल।
यो खाएपछि अहिलेसम्म चाहिँ यति कलेक्ट भर्खर भेन्डी फल्दै रहेछ, यसको सानो सानो बेबी पनि रहेछ।
भइसक्यो। यहाँ चाहिँ
हजुर के भन्नुहुन्छ? आज सब्जी गाइस फुल चाहिँ कस्तो भनेको मलाई एकदम कलेक्ट गर्नु मनपर्छ होइन।
होइन, उयो भेन्डी सुकेको भेन्डी पनि भन न अन्त।
अन्त के हो गाइस
हजुर
यो चाहिँ गाइसहरू, गाइस यो चाहिँ भेन्डी यस्तो भइरहेछ है।
हजुर आमैले नानीले फ्याँक्यो। कहाँ जानुभएको?
अन्त
म त तपाईँलाई झलकेर चिनिनँ नि।
यहाँ के के रोपेको रहेछ हौ?
होइन यसो चस्मा लगाइरहेको रहेछ, यादै गरिनँ फेरि।
अन्त सुन्नु भएन नि गाइस। आयो सो यहाँ हेर्न सक्नुहुन्छ चटेरा, अन्त यो तपाईँको कडी पत्ता। यो चाहिँ कोही कोही बेला त्यो उयसतिर हुन्छ नि, त्यो चाहिँ फ्राई गर्दाखेरि हाल्यो भने चाहिँ टेस्टी हुन्छ।
फिङ्गरतिर पनि मिठो हुन्छ त।
फिङ्गरमा फिङ्गर त लिएर छु गाइस, आज पनि फिङ्गरै बनायो हो। आयो सक्छ अन्त। अब नाना नि एक राउन्ड पनि एक यी यहाँ डल्ले खोर्सानी रहेछ।
नानाहरू तल दोकान थियो नि त।
यी गाइस डल्ले खोर्सानी, हाम्रो डल्ले खोर्सानी त घिसिङले बिगारेर ल हो।
उयो तल नि फलिरहेको थियो अरे।
यी यहाँ फुलहरू रहेछ।
फुल कस्तो दामी प्लान्ट है मन।
यस्तै होइन अघिल्लोको के अर्कै हो?
तर यो चाहिँ आफै उम्रेको भएर घिनलाग्दो हुन्छ, त्यो त दामी हुन्छ।
नानाको घरबाट नि आएँ, तल घरमा पनि दिदीहरूको घर पसेर चाहिँ गाइस कोसेली हेर्न सक्नुहुन्छ। यो चाहिँ आमाको लागि दिएको करेला, यो चाहिँ निम्बु मेरै लागि लिएको हो। गाइस यसको रिजल्ट चाहिँ राम्रो आउँदो रहेछ नि त। आमा पायो, यसको रिजल्ट चाहिँ राम्रो आउँदो रहेछ गाइस। हजुरहरू पनि खानुहोस्। वाइफाई अफ गरिरहेको रहेछ, मैले चाहिँ भर्खर वाइफाई अन गरेको। अब ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ होइन गाइस। थाक्यो। रिल्स बनाउँ भन्दै थिएँ, फेरि अल्छी लाग्यो, अब भरे बनाउँछु। आपाको चाहिँ यो सिक्किमको कोसेली अरे, आपाले पनि कोसेली लिएर आएछ, मैले पनि लिएर आएको आज होइन। यहाँ हेर्नु सक्नुहुन्छ। यो आपालाई चाहिँ यो बनाइदिन्छु सब्जी। अब
आमालाई भोलि बनाइदिनु म पनि काट्छु।
आपाले चाहिँ आमालाई खोले बनाइदिन्छु, किनकि मलाई खोले बनाउनु आउँदैन। अनि मैले खोले बनाइदिँदा फेरि आमाले नखाला, फेरि म खतरा बनाउँछु।
75वटा।
गाइस भोलि चाहिँ हामी फुल रोप्ने हो हाम्रो घरमा।
तर के अरे कतिवटा दुईवटा दुई किसिमको छ होइन, रातो र पहेँलो, त्यो मिलाएर ल्याउनु, 35 35वटा ल्याउनु मिलाएर।
हजुर ओके। सो गाइस हाम्रो घरमा प्रसाद आइसकेको छ। आपा खानु नि, रोटी त खान्छु, सेलरोटी पनि ए उयो पनि खान्छु।
रोटी खाउँ न,
खानु न अलिअलि, आधा खानु न त्यो।
खाऊ,
गाइस खिर चाहिँ मलाई मनपर्छ, खिर पनि खान्छु।
खाइहाल खाइहाल खाइहाल, ल भर्खर निकालिदिन्छु आमाले खायो भने।
खानु न तै पनि, म पनि खाइहाल्छु। लु गाइस प्रसाद हो, एकचोटि ढोक्नुपर्छ अरे।
रोटी हौ।
ए मिठो सेलरोटी चाहिँ मनपर्छ। कसले भन्दै थियो कि ठिक्क घरमा पनि हाल्छ। ए अस्ति सिलगढीमा साथीले भनेको सेलरोटी त कस्तो खानु मन परिरहेको थियो भन्छ, मलाई पनि खानु मन परिरहेको छ भन्ने खालको। अब आपाले सब्जी बनाइदिन्छु, म चाहिँ फोन चार्ज हाल्छु गाइस, फोन चार्ज गर्नु। अब खिर पनि खानु न।
कुखुरा पसेको छैन अझै कुखुरा।
लु गाइस अब फोन चार्ज हाल्नुपर्ने हुन्छ हो। आजको भिडियो यस्तै दुःख सुख भयो। नाना घर पनि गयो फर्स्ट टाइम। अन्त के भन्छ हौ, ल ल ल नाना घर पनि फर्स्ट टाइम गयो, उयो पनि लिएर आयो के भन्छ।
कुनै के केहरू पनि लिएर आयो हो। निम्बु चाहिँ मलाई इम्पोर्टेन्ट थियो किनकि मलाई खान्छु, सो त्यही भएर। Thank you for watching. अब फोन चार्ज पनि बेहोस हुन आँट्यो मेरो फोन। Bye bye.